यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावसततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यं तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर कथा सुन्नु। जय जय श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। परम आदरणीय श्रद्धालु भक्तवृन्द, अब हामी आजको दिव्य परम मंगलमय भगवती श्री स्वस्थानी माताको गाथा कथा सतचरित्रलाई श्रवण गर्नेछौँ। आज हामी 28औं अध्यायको कथामा हजुरहरूको साथ र प्रेमको कृपाको कारणले गर्दाखेरि आज हामी 28औं अध्यायको कथा सत्रमा छौँ। हजुरहरू सबैले हातमा फूल पत्र जे छ सो चिजलाई लिएर नमन टक्र्याएर भगवतीका नाममा कथा श्रवण गर्नुहोला र आनन्द प्राप्ति गर्नुहोला। ओम श्री गणेशाय नमः। श्री गुरभ्यो नमः। ओम कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिमीहरू आएको देखिकन मलाई पनि केही ल्याइदियौ कि भनिकन सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त अत्यन्त पापिनी रहेछस्, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा राजाको भण्डार नै सुक्यो, यति भात रानीलाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ लौले भनेर सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि त्यसपछिबाट ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौँ सुन। निरञ्जन निराकार रूप श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनिकन उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले चार हात पाउ टेकिकन मुख धुन साली नदीमा जाँदा साली नदीको जल सुक्दै गयो र चन्द्रावती रोही कराइकन माथि आएर मुख नधोएरै खान्छु भनिकन भात हातमा लिन साथ खरानी भयो। त्यो खरानी पनि खाउँ भन्दा ठुलो बतास आइकन उडाएर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष ढले झैँ भूमिमा परिकन मूर्छा भइन्। फेरि होस चेत आयो र मैले कस्तो अपराध गरिछु भनिकन अनेक थरीका विलापहरू गर्दै रुन कराउन चित्कार गर्न थालेछन्। कुन कुन दिनको अर्थात् विधाताले मेरो भाग्यमा कस्तो प्रकारको भाग्य लेखिदिएको रहेछ भनिकन अनेक थरीका विषाद गरिकन दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकिकन भगवान श्री सूर्य नारायणलाई अर्घ्य दिकन बालुवाको शिवलिङ्ग बनाइकन महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नगिच गएर भनिन्, तपाईहरू देवता हौ कि मनुष्य हौ, को हौ म चिन्दिन। म पापिनी कहीँ चल्न सक्दिन, कसैले केही दिँदैनन्, खान पाउँदिन, मलाई अन्न दान दिनु हवस्, म के पापले यस्ती भएँ, मेरो कसरी उद्धार होला। यति चन्द्रावतीले भनेको सुनिकन अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गर्न यहाँ स्नान गर्न आयौँ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार होला। यति सुनिकन चन्द्रावती मनमा नै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याइदिएको मैले अहंकारले थुथु गरिकन थुकेर खुट्टाले दलिकन फालिदिएकी थिएँ। मलाई अवश्य त्यही पाप लाग्यो। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलीबाट लडेथे। ठिक हो, कपिल ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यस्तै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहिछन्, मनुष्यहरू अभिमानले नासिँदा रहेछन्। मैले पनि अहंकार गर्दा यस अवस्थामा प्राप्त भएँ। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सरा हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नु पर्दछ, यो सबै आज्ञा हवस्। यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, आजैदेखि हात खुट्टाका नङ काटिकन स्नान गरी पवित्र भएर एक भक्त रहिकन एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु, नसके मनले उनैलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिन 7800 पान, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 कुटका सुपारी, 7800 यज्ञसूत्र र 7800 रोटी तथा जात जातको फुल र नैवेद्य तयार गरिकन आरसीमा ओंकार लेखिकन गङ्गा जलले स्नान गराउनु, माला पहिराइकन धूप दीप नैवेद्य फल फुल र कस्तुरी मेवा मिष्ठान्न वस्त्र भेटी चढाउनु। अनि एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको स्तोत्र पाठ मन्त्र जप गर्नु, ध्यान गर्नु, स्तुति गर्नु र अर्घ्य पनि दिनु। हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद झिकिकन झिक्नु र 7800मा 8 रोटी, 8 अचेता, 8 यज्ञसूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमोघ कामना सिद्ध हवस् भनिकन गङ्गामा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण बस्नु। यति गरिसकेपछि तेरो सम्पूर्ण पाप नाश होला। हे पापिनी, यसमा अन्यथा नमानेस्। अब हामीहरू जान्छौँ भनिकन अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरिकन एक भक्त रहिकन एक चित्त गरिकन श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिरहिन्। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै गयो, शरीरको कुष्ठरोग पनि निको हुँदै गयो र दिव्य शरीर भएर आयो।
जब महिना दिन पुरा भयो र माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न फेरि शाली नदीमा स्नान गर्न आए। चन्द्रावतीले देखिन् र उनको नगिचै गइकन, हे अप्सरा हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमादेखि नित्य स्नान गरेर एक भक्त रहिकन नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन् र अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने शाली नदीबाट बालुवा ल्याइकन सामग्री तुल्याइकन हामीहरूको संसर्गमा पूजा गर्नु गर। यति सुनिकन चन्द्रावतीले हवस भनिकन शाली नदीको बालुवा ल्याइकन सामग्री तुल्याइन् र श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको अर्थात् मनले चिताएको बालुवाको सामग्रीहरू सिद्ध भइकन तयार भयो। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानिकन धन्य धन्य श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको दिव्य शरीर भएको देखेर आश्चर्य अचम्म मान्दै भने, हे सुन्दरी, हामी आजसम्म तँलाई पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भनेर आफ्ना संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकिकन अर्घ्य लिकन स्तुति गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहंकार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीहरूका हृदयमा बसिकन पाप पुण्यकी साक्षी भइरहेकी यस्ती हजुर जगत जननीलाई कोटि कोटि नमस्कार। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भइरहेकी यस्ती हजुरलाई कोटि कोटि अनन्त कोटि नमस्कार। हे भगवती, पृथ्वी, जल, तेज, वायु, आकाश यी पाँच पनि हजुर, देवता की देवता पनि हजुर, अति स्थूल र अति सूक्ष्म पनि हजुर, यस्ती त्रैलोक्यकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार। हे ईश्वरी, हजुरको स्तुति गर्न शेष र शारदाले नसकेको म कसरी सक्नेछु? म पापिनीको पूजाले प्रसन्न भइकन मलाई यस घोर कष्टबाट पार लगाउनु हवस्। यति भनिकन अर्घ्य दिइन्। तब पूजा समाप्त भयो र अप्सराहरू विदा भइकन स्वर्ग गए। अनि चन्द्रावती शाली नदीका किनारमा खरका झुपटी बनाइकन श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झिकन रात्रिमा जागरण बसिन्। प्रातःकाल भयो र शाली नदीमा स्नान गर्न अष्टोत्तर सयमा 8 रोटी, 8 अचेता, 8 पान, 8 पुटका सुपारी र सगुन समेत लिकन, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति नवराजसित चाँडो भेट हवस् भनिकन शाली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले चन्द्रावतीको पाप रोग निको भइकन अघि भन्दा पनि दिव्य देह भयो। त्यो देखेर मनमा आनन्द मान्दै धन्य धन्य स्वस्थानी परमेश्वरी भनिकन बारम्बार प्रणाम गर्दा भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां चन्द्रावती व्रतकृतं नाम अष्टविंशोऽध्याय। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। परमादरणीय श्रद्धालु भक्तजनहरू, अब हामी पुनः हातमा फूल, चन्दन, अक्षता जे छ सो चिजलाई लिएर एकचित्त भएर श्री स्वस्थानी माताको नाममा पुनः एकचोटि पुष्पाञ्जली श्रवण गर्नेछौँ। हजुरहरूले हातमा फूल, अक्षता, चन्दनलाई लिएर नमन टक्र्याउनु होला। ओम श्री उपनयतु मङ्गलं वो सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वृषद्वर्जन्यौ पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु, पुत्रिण सन्तु पौत्रिण, निर्धना सदना सन्तु, जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युततारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना त्वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी देव्यार्पणमस्तु। यति भनिसकेर पुष्पाञ्जली पुस्तकमा अर्पण गर्नु र मनले इच्छाएको शुभ कुरा भगवतीसँग वरदान माग्नु। ओम श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री स्वस्थानी देव्यै नमो नमः।